चाबी छ छैन?
हामी कुरा गर्छौँ कि
छ। हो, तपाईँको एउटा चाबी छ नि, हो त्यो चाबी तपाईँले दिनुहोस्, तपाईँले चाबी दिनुहोस् उहाँलाई, अर्को म पनि दिन्छु। होइन त, मेयर साहबको चाबी, मेयर चाबी दियो।
हाम्रो सबै समन्वय नै छ, अब सबै मिलेकै छन् होइन।
मिल्यो, हजुर
अब यो कुराहरूमा चाहिँ अब यो जेसिबी रोलर डेसको कुराहरू हो नि त, यो कुरा इक्विपमेन्टको कुराहरू कसरी चलाउने के चलाउने भन्ने कुराहरूमा हामीलाई चाहिँ चिन्ता चाहिँ भोलि नारायणपथको ड्रेन बनाउँदाखेरि जेसिबी टिप्परहरू नआउला कि भन्ने थियो। अब उहाँहरूसँग दुईजना मेयर साहब उपमेयर साहबको मा रहेको चाबीहरू सबै मलाई जिम्मा दिएको छ।
हजुर। धेरै श्रमदाताहरूको उपस्थिति रहेको रहेछ यहाँ। अहिले मैले यहाँ देखाइरहेको छु। उहाँहरू अत्यन्त संयमित भएर चाहिँ यहाँबाट बाहिरिँदै हुनुहुन्छ नगरपालिका परिसरबाट।
धरान उपमहानगरपालिकालाई अनुशासित र मर्यादित ढङ्गले, व्यवस्थित ढङ्गले सबैलाई समन्वय गरेर जोडेर अगाडि बढ्नका निम्ति नगर प्रमुखजीलाई बारम्बार भनिएको छ, भनिरहनेछौँ। धरानलाई नियमसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले सबैको आत्मसम्मानलाई सम्मान गर्दै अगाडि बढाउनु हुनेछ भने पूर्ण विश्वास म अहिले पनि व्यक्त गर्दछु। नगर प्रमुख प्रमुखजीका हैसियतबाट उहाँले भूमिका निर्वाह गर्नका निम्ति अपिल पनि गर्दछु र त्योभन्दा।
आउनुभएको छैन,
आउनुभएको छ
आएर नि अघि
उनी न्यायिक समितिमा हुनुहुन्छ।
हामी अफिसमा गयौँ होइन, गइसकेपछि तपाईँको कुरा राख्यौँ। राखिसकेपछि उहाँले चाहिँ कस्तो कुरा गर्नुभयो भने, ठिक छ, चाबी मसँग एउटा छ, मेयर साहबसँग एउटा छ, त्यो एउटा चाबीले काम गर्दै गर्नुहोस्, एउटा एक्सकाभेटरको चाबी मसँग छ, त्यसले काम गर्दै गर्नुहोस्, मैले काम रोक्न खोजेको होइन, तर यदि त्यसले पुगेन भने यो पनि लानुहोस् भनेको छ।
कहाँ मसँग एउटा हुन्छ? होइन उहाँले होइन होइन होइन, त्यो हिजो लगेको चाबी उसले दिनु पऱ्यो नि, त्यो बिना त आउँदैन त एक्सकाभेटर।
त्यही त उहाँले चाहिँ त्यही दुईटामा एउटा चाहिँ मेयर साहबसँग छ, एउटा मसँग छ, त्योले गर्नुहोस्, अब हामीले अर्कोतिर पनि चाहिन्छ हुँदैन, यसले एउटाले नि पुगेन भने चाहिँ अर्को पनि म दिन्छु भन्ने कुरा
थाहा छैन मलाई, अर्कोतिर कहाँ चाहिन्छ? त्यस्तो छैन,
घर पुगिसक्नुभयो?
तपाईँहरूको काम चाहिँ भोलि।
ल ल ल,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। कहाँ हुनुहुन्छ अहिले?
होइन। अघि त अफिसमै हुनुहुन्थ्यो हामी जाँदा चाहिँ, त्यसपछि हामी।
तपाईँले भेट्नु भएन
मैले भेटेको छुइनँ कि मेयर साहब।
अहिले? अनि भित्र के बस्नु भएको थियो? म
यसो गरौँ न मेयर साहब, अब अहिले उहाँहरूलाई किन हामीले ल्याइराख्ने होइन, तपाईँ हामी उपमेयर बसौँ अनि कुरा गरौँ। अब उहाँहरूलाई माग्नु पठाएर होइन, अब उपमेयर र मेयरको अब तपाईँहरूको के छ होइन, हाम्रो जनता 10 नम्बरको जनताहरूलाई उठाएर पैसा के अरे यो चाबी माग्नु पठाउने त्यो कामहरू हामीले नगरौँ। तपाईँ हामी जिम्मेवारी व्यक्ति भएर तपाईँ हामी उपमेयर प्रमुखको सल्लाह गरेर गरौँ न।
होइन, यस्तो नि त, उहाँले के अरे, उहाँले तपाईँको चाहिँ नि अब नमानेपछि मैले त भनेको हो,
उहाँहरूलाई अब थाहा छैन, उहाँहरूलाई केही पनि थाहा छैन नि त। म पनि कुरा गर्छु उपमेयरसँग होइन। अनि म अहिले तपाईँ आज
मैले पनि भनेको हो, मैले पनि उहाँलाई भनेको के अरे प्रहरी पठाएको होइन, दिइपठाउनु पर्ने। अब पब्लिकको प्रपर्टी त्यसरी कब्जा गरेर राख्न त कसैलाई अधिकार छैन, न मलाई छ न उहाँलाई छ, होइन?
एकपल्ट बसौँ अनि तपाईँ हामी उपमेयर बसौँ। हिजो पनि मैले त्यही कुरा राखेँ क्या, हामी जनतालाई भन्दाखेरि यता हाम्रो 10को जनता होला होइन, उता फेरि उपमेयरको फेरि उनीहरूको आउला, अनि यहाँदेखि त हामी त यहाँ त हाम्रो वार्ड नम्बर 10को जनता मुचियो नि त होइन।
त्यस्तो त हुँदैन, त्यो त एकदमै गैर कानुनी भयो क्या।
अनि त्यहाँदेखि उता उपमेयरको फेरि जनता समर्थक आउला, फेरि तपाईँको समर्थक आउला, अनि यहाँ त मुचियो। त्योभन्दा बरु उहाँहरूलाई हामीले श्रमदाताहरूलाई पनि पठाइदिने, उहाँलाई गरिदिने कि
होइन, समर्थक यस्तो नि त, समर्थक पनि केमा आउने भन्नेको समर्थक होइन नि त्यो। यसो उहाँहरू त उपभोक्ता हो होइन।
त्यही त टोलवासी, त्यही त टोलवासीलाई त्यो नगरौँ। तपाईँ हामी एकपल्ट बस्छौँ, तपाईँ म उपमेयर साहब बस्छौँ होइन, कुरा गर्छु, म पनि कुरा गर्छु, तपाईँ पनि राख्नु, तपाईँको यहाँ बोलाउनु, उपमेयर साहबलाई मै फोन गर्नु, यहाँ आउनु भनेर बोलाउँला होइन।
ठिक छ, यहाँ लिएर आउनु न त, उहाँहरूलाई म बाहिर पठाइदिन्छु होइन।
उहाँहरूलाई पठाएर हामी कुरा गरौँ क्या। अनि यो त अब उहाँ बिच अब मेरो अब भाउजूहरू माइजू आन्टीहरू हुनुहुन्छ यहाँ होइन, उहाँहरूलाई केही पनि थाहा छैन यो विषयको भित्र, आन्तरिक नगरपालिकाभित्रमा।
तिनजना मात्रै कुरा गरौँ, तिनजना मात्रै कुरा गरौँ न।
त्यो भएको कारणले गर्दा उहाँहरूको प्रतिनिधित्व म आफै गरिहाल्छु, तर भोलि काम चाहिँ रोकिँदैन, रोक्नु म पनि दिँदिनँ। तपाईँलाई पनि अप्ठ्यारो हुने काम उहाँले गर्नु भएन।
अब उहाँले चाबी दिनुहुन्न भने त रोकिन्छ
उहाँले चाबी दिएन भने त भोलि त्यो के त मेयर साहब, त्यो बाइक यस्तो ह्यान्डल लक गरेको हुन्छ, त्यसलाई चोरले फुटाएर लान्छ नि, यसरी लानुपर्छ नि, यो दिएन भने दिएन भने त लानु पऱ्यो नि त।
होइन। त्यस्तो त कहाँ भाइ, त्यसो
कसरी?
त्यसो गर्नु हुँदैन नि।
चोरले यस्तो ह्यान्डल लक गरेको हुन्छ नि बाइकको, अनि फुटाएर लान्छ नि चोरले, दिएन चाबी दिएन भने त भोलि मैले त त्यसरी पनि लानुपर्ने हुन्छ नि त।
त्यो कुन चाहिँ यसो गरौँ न त, ल ठिक छ, यो विषयमा तपाईँ मध्यस्थकर्ता बसिदिनुहोस् होइन। उहाँले अहिले फोन गरेर बोलाउनु यहाँ होइन, अनि उहाँहरूलाई पनि म बाहिर पठाइदिन्छु उहाँ आफ्नो सबैजना।
उपमेयर सरले अघि भन्नुहुन्थ्यो, उहाँ मेयरसँग चाबी एउटा चाबी छ, उहाँ माग्नुहोस्,
होइन, कसरी त्यसरी
कुरा गरौँ।
अनि भन्नुभयो, त्यही
हुँदैन नि, कहाँ
त्यसै
भन्नुभयो हामीलाई।
भोलि यो त
त्यसरी हुँदैन,
एउटा
अहिले
त्यसरी कहाँ
चाबी लानुहोस्,
चाबी मेयर साहबसँग छ, उहाँसँग मागेर
हाम्रो उहाँहरूलाई केही थाहा छैन
मागेर
लानुहोस् भन्नुभयो।
होइन
लानुहोस्।
हिजो सुन्नु न, हिजो तपाईँको चाहिँ नि ड्राइभरको हातबाट खोसाएर लाने उहाँले,
भित्रको विषयमा।
हजुर त्यही त,
अनि मसँग चाबी हुन्छ
त्यही त हामीले पनि भनेको।
हामीलाई चाहिँ तपाईँहरू किन बस्नु भएको, जानुहोस् न, अब चाबी
होइन? ड्राइभरलाई ल्याउँदैन
हामीलाई त बोल्नै दिएन
माग्नुहोस्,
अब यो
ठाडो।
बोल्नै नदिने।
चाहिँ कुरा क्लियर छ।
होइन, त्यस्तो होइन नि, बोल्नै नदिने भन्ने कहाँ हुन्छ?
अनि अघि त्यो बाहिरको भाइहरू आएर उल्टै हामीलाई कराएर खुकुरी लिएर आयौँ भने हिजो हामीलाई कत्रो धम्काएको राम्रो सबैले
एउटा चाहिँ नि के अरे जनताको प्रतिनिधि हो हामी, होइन नि, त्यस्तो हुँदैन नि।
अब यो अप्ठ्यारो
छोपेर।
कसले खुकुरी लिएर आयो?
खोइ त्यो भाइहरू दुई तिनजना
पर्ने खालको कुराहरू
त्यो भाइ टुपी
भाइहरू
अब
बाल्ने भाइहरू थियो
कहाँ हुनुहुन्छ?
श्रममा के अरे श्रमदाताले बोकेर हिँडिरहेको हुन्छ नि।
हिजो हामी जस्तो काम गरेर आयो पनि त्यस्तै त आएको नभएको आरोप लगाएर क्या।
ए यता आउनु न हौ, यहाँ मेयर साहबकोमा बस्यो। यहाँ त चाबीको विषयले त भोलि यहाँ नारायणपथको बाटोको विषयमा गर्दाखेरि त्यहाँ मेरो जनताहरू पो आइरहेछन्।
त्यही हो, अब तपाईँहरूलाई थाहा छँदैछ कस्तो प्रकृतिको काम भइरहेको छ
ल
उपमेयरज्यूलाई अहिले कल गर्दै
यहाँ।
एकछिन यहाँ मेयर
हुनुहुन्छ।
त्यो भत्किएला, 10,000 घर भत्किएला, त्यो जिम्मेवारी कसले लिने हो होइन?
साहबकोमा हुन्छ, तपाईँ म मेयर साहब तिनजना मात्र बसौँ न एकछिन। मेयर साहबले बोलाउनुहुन्छ कि?
हाम्रो काम चाहिँ
अब भन्न त
मेयर साहबले बोलाउनुहुन्छ, म पनि यहाँ एकछिन त्यहाँ
के अरे रोकिनु भएन होइन, काम चाहिँ
मेन काम चाहिँ हाम्रो रोकिनु भएन, त्यो चाबी
ल ठिक छ, यहाँ बन्दी कुरा गर्छु, मैले पनि तपाईँलाई
है
आज 2 बजेदेखिको काम गर्ने भनेको
निमन्त्रणा गरेँ। मेयर साहबले पनि त्यहाँ प्रमुख प्रशासकीय अधिकृतलाई पनि बोलाउनुहुन्छ होला, अनि त्यहाँदेखि बसौँ न हामी चारजना।
त्यहाँ रोक्नु भन्नु त
उहाँ न्यायिक समितिमा हुनुहुन्छ अरे कि, छलफल मलाई न्यायिक समितिमा एकछिन पछाडि मुनि न्यायिक समितिमा हुनुहुन्छ अरे, त्यही छलफल मलाई।
अहिले। त्यसैले यो यस्तो छ कि के अरे सार्वजनिक सेवा सुविधा जस्तै रिस उठ्यो भन्दैमा होइन, खानेपानी बन्द गरिदिने, बिजुली बन्द गरिदिने, बाटो बन्द गरिदिने, यस्तो
यो भन्नु पनि अप्ठ्यारो, गर्नु पनि अप्ठ्यारो।
त्यो चाहिँ राम्रो।
हुँदैन नि त। त्यो त सानो कुराहरू हो नि, त्यतिकै मिलाउँदा मिल्ने कुराहरू हो होइन। अब हकी र दकी गर्ने अब यो त्यो खालको हुँदैन क्या, कुरो हुँदैन, त्यसरी चल्दैन।
बस सुरुमा हामी नेतृत्व पङ्क्ति बसौँ मेयर साहब होइन, अनि कुरा गरौँ न।
त्यो सम्पत्ति भनेको त तपाईँहरूको हो, हामी भनेको यो मैले भन्छु नि, यो कलम पनि तपाईँहरूकै हो, यो कलम पनि तपाईँहरूकै हो, यो कुर्सी तपाईँहरूको हो।
उहाँहरूलाई अब कति कुराहरू थाहा हुँदैन होइन।
म त एक दुई दिन यसो बस भनेर पठाएको तपाईँहरूलाई होइन। अनि डोजरको चाबी लगिदिने
मलाई पनि यहाँ दिएको छ तिनवटा, 10को जनताले तिनवटा दिएको छ मलाई चाहिँ, तिनवटा दिएको उहाँहरूको।
तिनवटा।
होइन। अनि
अब एकछिन हामी सल्लाह गरौँ होइन, एकछिन अब मेयर साहब न्यायिक समितिमा सकिन्छ कि मेयर साहब, अनि
त्यही त तपाईँहरू सल्लाह
त्यही त अघि हामी जाँदाखेरि पनि अब एउटा चाबी
आउनु भनेर चाहिँ कुरा गरौँ हामी। यो फेरि हाम्रो यो यति क्लियर चाहिँ तपाईँहरू यहाँ हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, मिडियामा मैले पनि भनेको थिएँ, यो फेरि नारायण चोकको ड्रेन बनाउने कारणले गर्दाखेरि चाहिँ यो चाबी खसाएको होइन है। फेरि यो चाहिँ क्लियर कुरा मेयर साहबकै अगाडि भन्दैछु। यो अगाडिदेखिको क्याचाङ कुचुङहरू भइरहेको थियो नगरपालिकामा, यहाँ चाहिँ हाम्रो बिचमा अहिले हामीले काम गर्ने सिलसिलामा चाहिँ यो डोजर लिएर चाहिँ गरेर मात्रै हो कि काम चाहिँ
अब यस्तो छ, त्यो डोजर लिएर त्यहाँ खन्नुपर्ने हो कि काम चाहिँ तपाईँहरूको रोकियो भनेको क्या मैले।
काम चाहिँ रोकिएको
रोकिएको, तर हाम्रो नारायणपथको ड्रेन निर्माण गर्ने क्रममा चाहिँ यो चाबी खोसाखोस भएको चाहिँ होइन फेरि।
अब यस्तो नि त, अब उहाँले लानुभयो, उहाँको गोजीबाट मैले निकालेर के अरे लान मिल्दैन होइन, त्यो नैतिकता होइन।
त्यो चाहिँ हो।
उहाँले आफूले दिने जिम्मेवारीको कुरा हो नि यो त।
यो चाहिँ अगाडिदेखि नै भएर चाहिँ यस्तो भयो क्या, झमेलाहरू भयो। यहाँ त हामी मारमा पऱ्यौँ, धरान 10को जनता वडामा चाहिँ मारमा पऱ्यौँ।
अहिले कतिखेर बगाउँछ भन्ने तनाव भयो।
अब चाबीको खोसाखोसीको सिनारी के हो
अब पानी पऱ्यो भने फेरि
अब गर्दा गर्दै आधी
होइन,
घरभित्र
पानी आउँछ
कता कता के हो
आउँछ पानी सबै।
लग्नु।
भन्ने कुरा चाहिँ हो। यहाँ त अब सबैजना के अरे अब छिटो छिटो बनाइहाल्ने,
आज पनि त्यहाँनिर
आज 2 बजीदेखिको
छिटो छिटो गर्ने भनेर चाहिँ
आज पनि
सुरु गर्ने भनेको
तत्काल
कति बनाउनु पर्ने
थियो।
लागि परेको छ होइन।
श्रमदानले भन्नुहुँदै थियो
हाम्रो यो के अरे
आज कति काम बिग्रियो।
एउटा डोजर चाहिँ बिग्रेको छ, त्यो बिग्रेको चाबी चाहिँ मसँग छ भन्थ्यो।
बनाउने क्रममा सबै प्रक्रिया सबै क्लियर पनि छ
उहाँले चाहिँ आएको चाहिँ स्ट्याटस मेयर साहबको स्ट्याटस
हो
यसपालिको हाम्रो काम गरेको
हेरेर तपाईँहरू आउनुभयो भन्ने
हो हो,
होइन।
कुरा गर्नुभयो, त्यो
तिन तहको अस्तिदेखि भनेको छु, नगरपालिका, वडा र
तपाईँले बोलाएर
बोलाएर आउनु भएको हो तपाईँ भन्दा होइन, हामीलाई मेयर साहबले बोलाएको
तपाईँको टिएलओ, यो तिन
हामी
होइन, हामी आएको,
तहदेखि सबै हाम्रो
त्यसरी आएको होइन, हामी त्यसरी
यहाँ किन
समन्वय भएर
आएको।
हिजो त
भन्नु भएको
काम
किन होइन?
हाम्रो काम स्टप नहोस्, कन्टिन्यू होस्,
भएको छ यसपालि। हाम्रो कागजपत्रदेखि लिएर सबै सबै प्रपरली समिति सबै बनेर प्रपरली
समिति समिति सबै बनेको छ।
हामीले आएको।
कार्यादेश आएर, हाम्रो कार्यादेश आइसकेपछि के अरे त्यो अनुसारले चाहिँ 29 गतेदेखि काम सुरु भएको हो यो हाम्रो।
बिग्रेको डोजरको चाबी चाहिँ मसँग छ भन्नुभयो।
अन्त जेसुकै होस्, नारायण पथ प्रक्रियागत रूपमा निर्माण भइरहेको छ,
सबै निर्माण हामी कहीँ पनि चुकेको छैनौँ, न मेयर साहब चुक्नु भएको छ, न वडा अध्यक्ष, न टिएलओ, सबै तिनटै तहको चाहिँ हामी एकदम यो पल्टको हाम्रो चाहिँ प्रपरली काम 100मा 101% काम के अरे सबै कुराहरू पर्फेक्ट भएर गएको छ।
प्रक्रिया पुगेर भएको छ।
प्रक्रियागत रूपमा र सामाजिक रूपमा, व्यावहारिक रूपमा, कानुनी रूपमा सबै कुरामा चाहिँ हाम्रो अगाडि बढेको काम हो क्या यो।
अनि आज काम भइसकेपछि त चाबी चाहिँ किन लानु कि सुरुमै
तर अब त्यो काममा चाहिँ भोलि
त्यस
गर्दै चाबी
हामीलाई औजार चाहिन्छ, जेसिबी चाहिन्छ, त्यो खन्ने क्रममा टिप्परमा
अघि भन्नुभएन त बिग्रेको डोजरको चाबी चाहिँ मसँग छ भन्नुभयो नि त
बिग्रिएको डोजरको चाबी चाहिँ छ अरे उहाँसँग।
माटो हाल्नुपर्ने, लोड गर्नुपर्ने हुन्छ। त्यो चाबी चाहिँ अब अहिले यहाँ उपमेयर साहबकोमा खोसेर राख्नुभएको छ भन्ने कुराले गर्दाखेरि मात्रै यहाँ भोलि हाम्रो काम नहुने हो कि भनेर चिन्ता हो
बिग्रिएको डोजरको चाबी चाहिँ मसँग छ
चिन्ता हो
होइन। तर रोक्नु चाहिँ हुँदैन, काम चाहिँ भोलि हाम्रो के अरे जेसिबी तपाईँको यो टिप्परहरू औजार हाम्रो नगरपालिकाको इक्विपमेन्टहरू छ, त्यो चाहिँ भोलि हामीलाई काम गर्नुसँग चाहिँ चाहियो, हुनुपर्छ भन्ने मात्र हो हाम्रो क्या।
टेक्नु पाएन नि त, अब भन्नु पऱ्यो नि त।
यदि भएन भने
यदि भएन भने त अब हामीले लान्छौँ नि कुदाएर, म आफै कुदाएर लान्छु नि। अब मेयर साहबले कुदा भनेर लु कुदाउनुहोस् भनेर भन्नु, म त कुदाइदिन्छु।
कुदाउनुहुन्छ,
टिप्पर पनि कुदाइदिन्छु, जेसिबी पनि कुदाइदिन्छु, काम चाहिँ सुरु गर्नु।
काम सुरु गर्ने।
चाबी चाहिँ केले कुदाउनु?
खोल्नु लाउनु पऱ्यो, मिस्त्री हुन्छ नि त मेयर साहब, अर्को क्या मिस्त्रीले खोल्नु लाउनु पऱ्यो नि, अब के गर्नु? चाबी घरको चाबी हराउँदाखेरि मिस्त्रीले बनाइन्छ नि अर्को चाबी, त्यसरी भए पनि कुदाउनु पऱ्यो, के गर्नु?
अब त्यो चाहिँ कुदाएरै लाने भोलि है।
उधार लानु पऱ्यो नि। तर दिनुहुन्छ होला उहाँले, जहाँसम्म लाग्छ उहाँ पनि त्यो कुरामा चाहिँ असमर्थ छैन, किनभने उहाँलाई पनि यो नारायण चोकको ड्रेनहरूको बारेमा चाहिँ उहाँलाई सबै कुराहरू प्रक्रिया पुरा गरेर काम गरेको छ भन्ने कुरा चाहिँ उहाँलाई पनि ज्ञान छ होइन।
होइन, जस्तो यो अब
मेयर र के अरे वडा अध्यक्षहरू सबै मिलेर सबै कुराहरू टिएलओ मिलेर सबै कामहरू चाहिँ गरेको छ भनेर यहाँको कर्मचारीहरू इन्जिनियरदेखि लिएर उपमेयर प्रमुख प्रशासनिक अधिकारी सबैलाई जानकारी छ क्या यो विषयको काममा चाहिँ क्या। अब यसमा त त्यो बाधा अडचन रोक्नु भएन होइन। अनि उही त्यही मात्रै चिन्ता, भोलि जेसिबी र टिप्पर चाहिएन के चाहिएको खण्डमा चाहिँ आएन भन्ने मात्रै चिन्ता हो, तर काम त गरिन्छ।
है
यहाँ त कति गाह्रो भएको छ, कति पीडा भएको छ त्यहाँको त हामीलाई पो थाहा छ त, हामी त्यहाँ बस्नेहरूलाई थाहा छ होइन।
है
श्रमदाताहरू आएर काम गरेको छ, यो विषयहरूमा सबैले मूल्याङ्कन गरेको छ र काम छिटो भइरहेको छ भनेर सबैले महसुस गरेको छन्। पानी नपरेको खण्डमा आजै काम गर्नु थियो, अब आज काफी काम हुन्थ्यो, अब आज मलामीहरूको कारणले गर्दाखेरि यो कुराहरू विषयगत कुराहरू आए, तर अब त्यो चाबी खोसाएर राखिराख्ने त्यो त गर्नु भएन।
है, हस्, धन्यवाद।
किन गर्नुभयो?
त्यो चाहिँ 3 वर्षदेखि चलिराख्नु भएको छ क्या।
सुन्नु, 3 वर्षदेखि नि, 3 वर्षदेखि बुझ्नुभयो
हामी सुरुमा बसौँ,
सुन्नु, तपाईँले मान्छे भेला गरेर गरिराख्नु भएको छ,
होइन?
अघिको कुरा
तपाईँले दादागिरी
मैले भेला गर्नु पर्दैन,
कुरा गरौँ, उहाँहरू
मान्छे
मैले भेला गर्नु पर्दैन है।
अनि हामी कुरा
आफै आइहाल्छ नि पब्लिकको चाहिँ अफिसमा, किन आउँदैन? किन आउँदैन?
अब खोइ
तपाईँ आउनुहोस् यहाँ, तपाईँको होइन है, त्यो तपाईँको होइन, त्यो तपाईँको होइन है।
तपाईँले सुन्नु, तपाईँ मान्छे हुनुहुन्छ, उहाँसँग छ है, उहाँसँग छ, उहाँसँग छ है।
पब्लिकले बोल्नुपर्छ है यो विषयमा, कस्तो दादागिरी भइरहेछ, पब्लिकले बोल्नुपर्छ कस्तो दादागिरी भइरहेछ।
सुन्नु एकछिन, चाबी कहाँ उहाँसँग छ छैन?
सुन्नु, भुक्तानीको कुरा सुक्तानीको छैन मसँग।
चाबी
कसले लग्यो हिजो?
उहाँसँग छ होइन?
हिजो खोसाएर कसले लग्यो? मैले लगेँ, मैले लगेँ हिजो, हिजो मैले लगेँ, हिजो मैले लगेँ, हिजो मैले लगेँ, हिजो मैले लगेँ।
चाबी उहाँसँग छ छैन भन्नु हो? सुन्नु, मेयर साहबसँग चाबी छ कि छैन भन्नुहोस् त, छ कि छैन भन्नु न। चाबी छ नि, छ नि होइन?
सुन्नु, छैन मसँग। मैले खोसाएर लगेको हो, मैले खोसाएर लगेको हो।
हो, त्यो चाबी छ, छ कि छैन भन्नु त?
चाबी कसले लग्यो?
छ कि छैन भन्नु न? छ भनिराख्नुहोस् मेयर साहबले,
हेर्नुहोस्, सुन्नु सुन्नु, छैन। देख्यो?
छ।
देख्नुभयो? कसले लग्यो चाबी?
तपाईँले देख्नु चाबी, तपाईँले दिनुभएको छ छैन चाबी भन्नु त तपाईँलाई मेयर साहबले यस्तो राजनीति नगर्नु नि मेयर साहब, छ कि छैन भन्नु, भन्नु न।
कसले खोसाएर लग्यो चाबी? कसले खोसाएर लग्यो? होइन होइन, यता सुन्नु, पब्लिकको सुन्नु, पब्लिकको सुन्नु न, यसो गर्नु न, पब्लिकको सम्पत्ति हो, पब्लिकको सम्पत्ति।
मसँग एउटा छ, तपाईँले राख्नु एउटा
यता सुन्नु, यता सुन्नु, पब्लिकको के अरे ड्राइभरलाई थर्कायो भने तपाईँले लाने होइन?
त्यो चाबी सुन्नु, एउटा चाबी मसँग छ, अहिले भन्छु, एउटा चाबी मसँग छ, अहिले पनि भन्छु।
हुँदैन हुँदैन हुँदैन। त्यसरी तपाईँले तुरुन्त दिनुपर्छ, तुरुन्त दिनुपर्छ, तपाईँले तुरुन्त दिनुपर्छ, तपाईँले तुरुन्त दिनुपर्छ, तपाईँले दिनुपर्छ।
अर्को चाबी मेयर साहबसँग छ, उहाँले त्यो बाहिर राखेको चाबी उहाँसँग छ, उहाँ बोल्नु भएको छैन, कुरा त्यति हो। तपाईँले दिनुहोस् न मेयर साहब, दिइहाल्छ तपाईँले राख्नु।
तपाईँले सुन्नु न, त्यसरी अहिले तुरुन्त दिनुहोस् त्यो है। तपाईँले लान्छ साथी हो, चाबी माग है साथी, अरू केही होइन, अरू केही होइन।
एउटा चाबी मसँग छ, मैले लगेँ, मैले लगेँ, मैले भनेको छु त, छैन भनेको छु त, मैले एउटा चाबी मैले लगेको छु, एउटा चाबी उहाँसँग छ, उहाँले लिएको चाबी दिनुहोस् त, म दिन्छु तपाईँलाई।
प्रपर्टी माग्नुहोस्, तपाईँको प्रपर्टी माग्नुहोस्, तपाईँको प्रपर्टी माग्नुहोस्। त्यसरी कसैले कब्जा गर्न पाउँदैन। प्रपर्टी माग्नुहोस्, प्रपर्टी माग्नुहोस्, प्रपर्टी माग्नुहोस्, प्रपर्टी माग्नुहोस्, प्रपर्टी माग्नुहोस्।
यहाँ सोध्नु उहाँलाई, छ कि छैन भन्नु न। भाइ चुप लाग्नु तपाईँ, उहाँलाई सोध्नु न, चाबी लगेको हो कि
किन लानुभयो तपाईँले? किन लानुभयो?
तपाईँसँग चाबी छ कि छैन भन्नु
हामी कुरा गर्छौँ कि
किन लानुभयो?
छ?
हामी कुरा गर्छौँ,
हो, तपाईँसँग एउटा चाबी छ नि, हो त्यो चाबी तपाईँले दिनुहोस्, तपाईँले चाबी दिनुहोस् उहाँलाई, अर्को म पनि दिन्छु।
किन लानुभयो तपाईँले? किन लानुभयो? किन लानुभयो? किन लानुभयो?
भइगयो त, मेयर साहबको चाबी, मेयर चाबी दियो हो त।
किन लानुभयो? ए के अरे जनता हो, माग्नु है तपाईँको माग्नु, तपाईँको प्रपर्टी माग्नु,
अनि मसँग छ त चाबी, छैन भनेको छु त। उहाँले मेयर साहबलाई दिनु लाउनु न, उहाँको चाबी, उहाँको चाबी उहाँको दिनु लाउनु न।
हो, तपाईँको प्रपर्टी
हामी मेयर उपमेयर हामी
ढाँट्न पाइन्छ यत्रो यति मिटर ढाँट्नुहुन्छ उहाँ आफै, ढाँटिराख्नु भएको छ उहाँले, उहाँले ढाँटेको पत्याउनुहुन्छ?
प्रपर्टी माग्नु तपाईँको।
म
ढाँट्नु भएको छ, उहाँसँग चाबी छ।
कुरा नगर्नु, तपाईँले लानु,
बुझ्यो उहाँ भयो हुन्छ तपाईँले
लानु,
ए उपमेयर साहब,
माग्नु है,
ए उपमेयर साहब, होइन म बोलाउँछु, मैले बोलाएको
मिलेर
उपमेयर साहब, ए उपमेयर साहब,
काम हुँदैन, काम हुँदैन। चाबी माग्नु।
होइन, सल्लाह गर्ने हो कि, तर उहाँसँग भइरहेको चाबी मसँग छैन भने ढाँट्नु चाहिँ यत्रो मान्छे अगाडि।
ठिकै छ, आउनु उहाँहरू
कुरा नगर्नुहोस् है, तपाईँको आँट होइन, तपाईँको दादागिरी चल्छ यहाँ।
अनि तपाईँले फेरि मेरो ठेगाना भन्नुहुन्छ, तपाईँको चल्छ भने चलाइदिनु नि त, बिचरा बोल्दैन ऊ निस्बाट।
ड्राइभरलाई हतारेको छ, कर्मचारीलाई थर्काएको छ होइन?
होइन, मैले भनेपछि मसँग छ त,
धराने जनताले निर्णय गर्छ है।
छ त, पुरानो नचल्ने दुइटै हो त।
ल सबैजना तपाईँहरू
उहाँको दादागिरी चल्दैन भने तपाईँहरू मिलेर गरिदिनु पऱ्यो क्या।
ल आउनु न तपाईँ, अरू सबै निक्लिनु न, ल मेयर आग्रह।
होइन।
ल।
उहाँले त्यसो गरेर हुन्छ?
उहाँले डोजरको चाबी दियो भने म दिन्छु, उहाँले दिने डोजर पहिले दियोस् के, तर स्ट्याटस लेखेर मान्छे उडाल्छु छाला काट्छु भनेर हुन्छ?
केही छैन, पब्लिकको प्रपर्टी किन लगेको हो त्यति हो, अरू कुरा केही छैन। अब पब्लिकले माग्न आउँछ यहाँ।
मेयर साहब के हुन्छ र? तपाईँको भएको चाबी पहिले दिनुहोस्।
तपाईँले किन लानुभयो? किन लानुभयो तपाईँले?
तपाईँले चाबी किन तपाईँले किन कब्जा गर्नुहुन्छ?
किन लानुभयो तपाईँले? किन लानुभयो? किन लानुभयो तपाईँले? किन लानुभयो?
तपाईँले किन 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 ल ल गरेर लानुहोस्, लानु लानु।
अब पब्लिकले लिन आउँछ तपाईँलाई, पब्लिक लिन आउँछ तपाईँलाई, तपाईँको गोजीबाट खोसाएर लान्छ तपाईँले, बुझ्नुभयो नि?
चाबी लाने हिम्मत को छ? चाबी लाने हिम्मत हेरौँ त यहाँ। को चाबी लाने हिम्मत हेरौँ त यहाँ। आउनुहोस् वान बाई वान।
दादागिरी नगर्नुहोस् है मेयर साहब।
चाबी लिने को हेरौँ न हामी पनि। बाहिर निकाल्न सब निस्किनुपर्छ बाहिर।
हामी चाहिँ कहाँबाट आएको? शरणार्थी जस्तो लाग्यो। मान्छे बस्नु पऱ्यो क्या? लु निकाल्नु, निकाल्नु, मान्छे निकाल्नु, हामी छिर्दिनँ, हामी छिर्दिनँ, ल मान्छे निकाल्नु, हामी
के भयो? के भयो? अहिले चाहिँ यहाँनिर एउटा मेयरको कार्यकक्ष बाहिर यसरी झडप भइरहेको छ।
40-50 जना कतिजना सबै ल्याउनु, सबै आउनु न, आउनु त, आउनु त,
को हौ कराउने बाहिर?
बाहिरको मान्छे छ यिनीहरू सबैजना, के भनेको त यहाँ लोकल छ, यहाँ हामी जस्तो यहाँ लोकल छ।
अहिले चाहिँ यहाँ ढोकामा यस्तो भइरहेको छ।
आउँदैछ। कत्रो दादा गरेर आएको यार,
बोलाउ सबैलाई, बोलाउ सबैलाई, फोन गरेर बोलाउ त, बोलाउ त, बोलाउ
सबैलाई बोलाउँछ। मैले भनिसकेँ, बुझाइ फोन गरेर मैले भनिसकेँ, आउँदैछ काठ बुढा साथीलाई।
बोलाउ त, बोलाउ त, बोलाउनु, बोलाउ
होइन अति गरेको धराने यो साथीहरूले ओभरै गरे क्या, मिल्ने होइन त।
बोलाउ त, बोलाउ
होइन हामीले त मान्छे पो निकाल्नु भनेको त, मेरो उपमेयर बसेर छलफल गर्छ नि त।
भाइ। नगरपालिका आउन, नगरपालिका आउन,
ढुट्टो भइहाल्छ नि, ढुट्टो हुन्छ त, ढुट्टो हुन्छ।
ओभरै भयो नि त।
आउन, छिटो आऊ त, आऊ त ल।
निकै लामो घम्साघम्सी भएको छ। तपाईँले देखिरहनु भएको छ अहिले
होइन बाहिर बाहिर
6 मिनटभन्दा बढी भइसकेको छ अहिले यहाँनिर।
अहिले खोज्यो भने भोट लिस्ट हुँदैन, बाहिर बाहिरको मान्छेहरू मात्रै छ।
सबैले
तिमीहरूले झोले भन्दा हुने, तिमीहरूले जे बोल्दा तिमीहरूले रिप लेख्दा हुने, झोले भन्दा हुने, मादरचोद भन्दा हुने, हामीले बोल्दा किन हुने? तिमीहरूले जे बोल्दा पनि हुन्छ, झोले हामी।
तुरन्त तपाईँहरूले यहाँ सुरक्षामा हो भने यिनीहरूलाई चुप लगाएर
त्यसलाई चाहिँ दिइहालौँ न भने क्या, त्यसलाई घिसारौँ न अहिले,
दर्शक महानुभाव, अहिले चाहिँ हामी मेयरको कार्यकक्षभित्र छौँ। कार्यकक्षभन्दा अलिकति यो बाहिरको यो प्रतीक्षालयमा बसिरहेका छौँ
त्यसलाई हान्नुपर्छ पछि के फेरि हाल्नु
बेइज्जत हुन्छ है, कसैले हान्नुपर्छ है, बेइज्जत
र यहाँनिर चाहिँ यतातिर भइरहेको छ।
बिल्लै हुन्छ नि यार। यो
अहिले
बिल्ला
मलाई त हामीलाई त
यहाँ देखिरहनु भएको
हुन्छ हान्ने, हाना बिल्ला हुन्छ हान्नुपर्छ है।
हेपेन अनि हेपेन यार।
म त दुई दिन चाहिँ उयो बस्ने कि इलाका, तर हान्ने
दुई दिन के 6 महिना बस्नुला नि यार, 6 महिना।
बिल्ला हुन्छ है, बल्ल 6 महिना बस्नु लाग्यो, 6 महिना बस्नु लाग्यो, 1 वर्ष बस्नु लाग्यो,
यसले त हेपे त नि यार।
एकचोटि हेरौँ मेरोमा।
तर खेल्ने
त्यो शरणार्थी जस्तो लाग्यो क्या यिनीहरूलाई। सात पुस्ताको नागरिकता चेक गर्दा हुन्छ साथी हो, कहाँको हो भन्ने कुरो थाहा पाउँछ।
सबैले ठेलेर बाहिर फाल्नु पर्छ अहिले जस्तो।
तरिका हुन्छ नि त यार।
यहाँको जस्तो निकाल्नु पर्ने समीरा तल।
त्यही त त्यो चाहिँ को हो क्या,
होइन त्यो मोडेलाई चाहिँ, त्यो मोडेलाई चाहिँ,
दर्शक महानुभाव, अहिले हामी यहीँ भित्रै छौँ। यतिखेर यहाँले देखिरहनु भएको छ यहाँ होइन। अब सञ्चारकर्मीहरू पनि हामी यता छौँ र यता राजनीतिक दलका
आम्मो कस्तो सानो आइदिएको त्यो यार।
साथीहरू हुनुहुन्छ र खास गरेर चाहिँ अहिले यहाँ देखिरहनु भएको छ।
छोडिदिनु न, मैले पठाइदिएँ।
त्यसलाई छोड्नु
अत्यन्त यहाँदेखि उता छिर्ने अवस्था छैन अहिले, अत्यन्त तातो बाफ आइरहेछ होइन।
यिनीहरूले जिउँदै मान्छेलाई माछालाई चिताबाट हाल्दा चाहिँ हुने।
त्यही त यस्तो हो क्या, यिनीहरूको जुन छ नि यो युट्युबहरू होइन,
नागरिकता हेरौँ न, नागरिकता हेरौँ न, यिनीहरूको नागरिकता चाहिँ हेरौँ क्या।
यो युट्युबहरूले बिगारेको क्या धरानको सद्भाव चाहिँ होइन, अरूले होइन। यहाँ सबै मिलेर बसेको मान्छेहरू युट्युबको कारणले हो।
सन्जालमा हेर आम्मा भनेको छ, झोले भनेको छ, ताली भनेको छ, यिनीहरूको बाउको बित्ता हो र भनेको।
जे पाए त्यहीले गाली गरेको छ, बेइज्जत गरेको छ, यहाँ बोल्नै नपाउने।
यहाँले देखिरहनु भएको छ। अलिकति खाली भयो हेरौँ हेरौँ।
पालिकाको मेयरको कार्यकक्षमा यो देखिरहेको छ। अहिले धरान 17 का वडा अध्यक्षज्यूको पनि उपस्थिति रहेको छ। अहिले यहाँ देखिरहनु भएको छ। अहिले बाहिर त्यस्तै ठुलो भिड छ, अत्यन्त ठुलो भिड छ बाहिर र भित्र को यो अवस्था अहिले। र यहाँको एउटा टिम यहाँ प्रहरी नगर प्रहरी परिचालन भएको छ दर्शक महानुभाव। हजुर, बाहिर। अब यतातिर चाहिँ एउटा टोली छ फेरि।
हामीले केही गरेको छैनौँ। उहाँहरू आएर यहाँ दादागिरी देखाउँदा तपाईँहरू चुप लाग्नु। अहिले हामीले गरेर देखाएको हामीले गर्ने, उनीहरूलाई चाहिँ केही देखाउनुहोस्। भिड्न आयो भने अफलाइन भिड्न तयार। तपाईँसँग कुरै गरेको छैन, उहाँहरूसँग कुरा गरेको। एक पक्ष दादागिरी देखाउन पाइँदैन कि यहाँनिर। हिजो पनि हामीले सुनिरहेको छौँ, हामीले के अगाडि हिजोदेखिको सुनेको छ, हिजोदेखिको सुनेको होइन। अब उनीहरूको पालीमा त चुप्प लागेर बस्ने, एक पक्ष मात्रै दादागिरी देखाउने हुन्छ त।
दर्शक महानुभाव, निकै ठुलो घम्साघम्सी र तनाव ग्रस्त अवस्था नै भएको छ धरान उपमहानगरपालिकाको मेयरको कार्यकक्ष बाहिर र उपमेयर र मेयर बीचको विवादले एउटा यस्तो खालको रूप सिर्जना गरेको छ र यो हामी यहाँलाई निरन्तर म देखाइरहेको छु। यहाँहरूलाई अगाडिको भिडियोमा पनि यहाँले देख्नुभयो र अब यो लगभग लगभग अहिले भित्र वार्ता भइरहेको छ, तर यो वार्ता पनि त्यो खालको तरिकाले अगाडि कस्तो भइरहेको छ भन्ने कुरा छ। हेरौँ, भित्र वार्ता चलिरहेको छ। उपमेयर 10 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ अनि त्यसदेखि 17 को अध्यक्षज्यू पनि जानुभएको छ र अहिले यहाँनिर हामी देखिरहेका छौँ सशस्त्र प्रहरीको टोली पनि आइपुगेको छ अहिले भित्र। अनि इलाका प्रहरी कार्यालयका डिएसपी साहबको पनि उपस्थिति रहेको छ। यो देखाइरहेको छु यहाँ।
दादागिरीको समय सक्यो, दादागिरीको समय सक्यो, दादागिरी चल्दैन।
महानुभाव यहाँ अहिले यो टोली बाहिर निस्किरहेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यतिखेर चाहिँ यो टोली यो खास गरी चाहिँ नेकपा माओवादीको टोली छ, यहाँनिर हुनुहुन्छ। यहाँ यो क्रममा अहिले यहाँनिर चाहिँ तयार भइरहेको अवस्था छ। यहाँ लाठी मुङ्ग्रो गरिरहेको अवस्था। श्रमदाताको टोली छ एकातिर, अर्कोतिर चाहिँ यो यतिखेर इलाका प्रहरी कार्यालयका प्रमुख प्रकाश जबीको आफै लागिरहनु भएको छ यो भिडलाई नियन्त्रण गर्नका लागि। त्यसरी यतिखेर अध्यक्षज्यू
भनिरहेको छ त कहाँ गयो भनेको अहिले चाहिँ फेरि तिमीहरू मिडियामा जे पाइ त्यही मन लेख्ने, अर्कालाई रिप लेख्ने, जिउँदै मार्ने।
अब प्रहरीले यो भिडलाई बाहिर निकाल्दै हुन्छ। ठुलो समूहमा श्रमदाताको टिम पनि यहाँ छ यतातिर, यहाँले देखिरहनु भएको छ। र त्योसँगै अहिले यो नेकपा माओवादीसँग सम्बन्धित युवा दस्ताहरूलाई प्रहरीले अहिले बाहिर निकालिरहेको छ यहाँबाट। इलाका प्रहरी कार्यालयका प्रमुख आफै खटिरहनु भएको छ र यो अहिले चाहिँ उहाँहरूलाई यो बाहिर निकाल्ने क्रममा रहेको छ। दर्शक महानुभाव, यो दृश्य तपाईँले देखिरहनु भएको छ। अहिले
उहाँलाई निकाल्नै पर्दैन, उहाँलाई निकाल्नुहोस् त, हामी सिधा ढङ्गले निक्लिन्छौँ। हामी त्यस्तो ढङ्गले आएको पनि होइनौँ। तर यो नगरपालिका सबैको, श्रमदाताको मात्र होइन, यो हरकत मात्र होइन, हाम्रो पनि हो। हामी पनि हामी निक्लिन्छौँ। हामी चाहिँ बाहिर विदेशबाट आएर बसेको होइन, हामी धरानकै जनता।
अध्यक्षज्यूले के म्यासेज लिएर आउनुभयो हजुर अध्यक्षज्यू, हजुर
ल मिलिसकेका छन् कि जो जो कुराहरू अब सबैजना हामी समन्वय भएर छौँ। अब नगरपालिकादेखि अब मेयर साहब पनि आउनुभएको छ, सबै साइड क्लियर गरिदिनु होला। सबै अब पुलिस प्रशासनले सबै साइड क्लियर गरिदिनु को लागि चाहिँ म अनुरोध गर्दछु। अब भोलि हुन्छ सबै कामहरू, ल सबै कामहरू।
अध्यक्षज्यू, के भयो वार्ता
बात त अब हाम्रो सबै समन्वय नै छ, अब सबै मिलेकै छन् होइन।
मिल्यो? हजुर
अब यो कुराहरूमा चाहिँ अब यो जेसिबी रोलर डेस्कहरूको कुराहरू हो नि त, यो कुरा इक्विपमेन्टको कुराहरू कसरी चलाउने के चलाउने भन्ने कुराहरूमा हामीलाई चाहिँ चिन्ता चाहिँ भोलि नारायणपथको ड्रेन बनाउँदाखेरि जेसिबी टिप्परहरू नआउला कि भन्ने थियो। अब उहाँहरूसँग दुईजना मेयर साहब उपमेयर साहबको मा रहेको चाबीहरू सबै मलाई जिम्मा दिएका छन्।
हजुर, ए
भोलि नारायणपथमा ड्रेन बनाउने सन्दर्भमा तपाईँको जेसिबी टिप्परहरू चाहियो भने म आफै ड्राइभर लिएर यहाँको ड्राइभरलाई लिएर चाबी दिएर कुदाएर नारायण चोकमा खन्छु, उठाउँछु, फेरि बेलुका यहाँ ल्याएर यहाँ फन्काउँछु।
यहाँ ल्याएर भन्ने कुरा
त्यो कुराहरू भएर चाहिँ मैले दुईजनाको मेयर साहब उपमेयर साहबको चाबी चाहिँ मैले राखेको छु। यहाँको चाबी मैले लिएको छु।
तपाईँले लिनुभयो?
हाम्रो काम रोकिँदैन। अनि अब सबै श्रमदाताहरू पनि जानुहुन्छ, अरू मेयर उपमेयर साहबको को को आउनुभएको उहाँहरूलाई पनि सबैलाई अब निकालेर साइड क्लियर गरेर अब मेयर उपमेयर अध्यक्षहरूको काम गर्नुको लागि चाहिँ अनुरोध गर्दै सबैलाई चाहिँ बाहिर हामी चाहिँ निकाल्ने भनेर चाहिँ कुरा भएको
हजुर
आज चाहिँ काम हुँदैन।
छ। आज काम हुँदैन, आज अब कता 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 के छ, अब मेरो वाडा म काम गर्नु जानु पऱ्यो, उपमेयर साहबले काम गर्नुहुन्छ, मेयर साहबले मेयर साहबले काम गर्नुहुन्छ।
यो समस्या यो चाबीको विषय मात्र भयो कि अरू विषयको पनि समाधान भयो?
यति राखेँ ल। चाबीको अहिले तत्कालीन चाबीको विषय मात्र भयो, चाबीको विषयको भयो। अब बिस्तारै हामी भरे भोलि फेरि छलफल गरेर हामी फेरि बस्छौँ।
10 नम्बर वडा तपाईँको एरियामा हो अध्यक्षज्यू। अब भोलिदेखि तपाईँ पनि नियमित श्रमदानमा आउनुहुन्छ कि हुन्न अध्यक्षज्यू?
श्रमदानमा हुन्छ, म जनसहभागिता हो होइन, जनसहभागिता हो। अब यो भने यसरी झेलिरहँदाखेरि मलहरू तातिन्छ, उयो हुन्छ क्या, त्यसले गर्दा हामी क्लियर गर्छौँ। ल ल
हस्, thank you, धन्यवाद। अब यहाँबाट चाहिँ यो लगभग भित्रको मेयरसँगको वार्ताको कुरा लगभग लगभग ड्रेन बन्ने पक्कापक्की भयो, तर अब अहिले चाहिँ यहाँनिर उहाँहरू यहाँबाट निस्किँदै हुनुहुन्छ होइन।
हामीसँग के छ? हामी डट बोकेर
दर्शक महानुभाव, अब यो एउटा तनावग्रस्त अवस्था लगभग लगभग निकै लामो समयदेखि भइरहेको छ होइन। र अब चाहिँ यो लगभग लगभग भित्रको कुरा निकै मिलिसकेको भन्ने कुरा आएको छ। अब चाहिँ यहाँनिर उहाँलाई निस्किने भनिरहेको छ, अर्को निस्किनु मानिरहनु भएको छैन। यो मैले यहाँलाई यो दृश्य देखाइरहेको छु नगरपालिकाको।
दादागिरी चल्दैन है हजुर, धरानमा त मिलेर बस्नुपर्छ, मिलेर बस्ने वातावरण।
श्रमदाताहरू अत्यन्त अनुशासित र संयमित भएर चाहिँ यहाँबाट निस्किँदै हुनुहुन्छ र उतातिर चाहिँ माओवादी केन्द्रका टोली चाहिँ आक्रोशित भएर कराइरहेको अवस्था छ, यहाँ देखिरहनु भएको छ। यो मैले यहाँलाई सुरुदेखिको दृश्य देखाइरहेको छु।
धरान उपमहानगरपालिकालाई अनुशासित र मर्यादित ढङ्गले, व्यवस्थित ढङ्गले सबैलाई समन्वय गरेर जोडेर अगाडि बढ्नका निम्ति नगर प्रमुखज्यूलाई बारम्बार भनिएको छ, भनिरहनेछौँ। धरानलाई नियमसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले सबैको आत्मसम्मानलाई सम्मान गर्दै अगाडि बढाउनु हुनेछ भने पूर्ण विश्वास म अहिले पनि व्यक्त गर्दछु। नगर प्रमुख प्रमुखजीका हैसियतबाट उहाँले भूमिका निर्वाह गर्नका निम्ति अपिल पनि गर्दछु र त्योभन्दा दायाँ बायाँ गर्नुभयो भने हामी मान्नेवाला छैनौँ। यही कुरा तपाईँहरूको माझमा राख्दै अहिले अब यो द्वन्द्व गर्ने लाइनतिर, द्वन्द्व गर्नेतिर हामी जाने पक्षमा छैनौँ। अहिले पनि यो कुरा तपाईँलाई जानकारी गराउँछ, यसो बाहिर बसिदिनु होला कारणमा भन्नको निम्ति म सबैलाई आग्रह गर्छु। हस्, धन्यवाद।
मेयरले त्यसो गराइराख्नु भएको छ, मेयरलाई भन्नु पर्यो नि।
उहाँहरू त्यहाँ भयो भने फेरि हुन्छ है, समस्या हामी पनि निक्लिउँला।
अन्त एउटा सुझो न बुझोमा त्यति कराइबस्छ। शब्दै त्यस्तो आउँछ क्या, अपशब्द जहिले शब्द आउँछ त्यस्तै आउँछ। फेसबुकमा हामीले सबैलाई त कमेन्ट गरेर
उपमेयरले भर्खरै सम्बोधन गरिसक्नु भएको छ र उहाँले आफ्नो भनाइ राखेर यहाँबाट हिँडिसक्नु भएको छ कार्यकक्षतर्फ।
मासु चिउरा पाकिरहेको छ है उतातिर। अब झम झम झम्कियो, अब यहाँ कराए कराए, अब घाँटी दुख्छ, मासु चिउरा खान हिँडे।
मामा सेवार हजुर। र यति धेरै श्रमदाताहरूको उपस्थिति रहेको रहेछ यहाँ। अहिले मैले यहाँ देखाइरहेको छु। उहाँहरू अत्यन्त संयमित भएर चाहिँ यहाँबाट बाहिरिँदै हुनुहुन्छ नगरपालिका परिसरबाट। र यतातिर चाहिँ अरू चाहिँ उफ्रिरहेको अवस्था अझै पनि देखिरहनु भएको छ यहाँहरूले। र यो मेयर उपमेयरको विवादले अहिले धरानमा एउटा उग्र रूप लिएको छ र यो समस्या तत्कालै समाधान गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र यहाँले देखिरहनु भएको छ, तपाईँहरूको प्रतिक्रिया र सुझावहरू अवश्य पनि उल्लेख गर्नुहोला भन्न चाहन्छु। यससँगै अब भने म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।